सम्माननीय यो राष्ट्रका 6 जना मान्छेभित्र पर्ने गरी तपाईहरुले गणेश तिमिल्सिनालाई पठाउनु भएको छ। तपाईहरुलाई बधाई छ, धन्यवाद छ। सम्माननीयले, हाम्रो माननीयले, अरू हाम्रा जनप्रतिनिधि सभापति सबैले म मन्त्री भइसकेपछि मेरो कार्यकक्षमा गएर पर्वत जिल्लाको अस्पतालको निम्ति एउटा एम्बुलेन्स भन्नुभएको थियो। मैले चाहेको थिएँ। आज तपाईहरुकोमा आउँदा अगाडि नै ल्याएर अस्पतालमा लगेर बुझाइदेऊ मेरो चाहना थियो। तर सरकारी काम अलिकति अलिकति प्रोसेस पुर्याउन ढिलो भयो र केही ढिलो भएको छ। तर मैले उहाँहरूलाई वचन दिइसकेको छु, तपाईहरुलाई अब छिट्टै मैले दिन भन्दिनँ, छिट्टै स्वास्थ्य मन्त्रालयको तर्फबाट एउटा एम्बुलेन्स तपाईहरुको यो अस्पताल हामीले थमाएर छाड्छौँ, थमाइनेछ। तपाईहरुलाई मैले यो चाहना गरेँ। त्यसपछि तपाईहरुले बताउनु भएको छ, तपाईहरुले भन्नुभएको पत्र पर्यो भन्नुभएको छ। अब यो विषयमा कुरा के हो मैले गएर बुझ्नुपर्छ। सरलाई थाहा छ कि केही थाहा छ? टेन्डर भएको कार्यक्रम किन निर्माणको निम्ति गएन? मैले यो अवस्था के हो बुझ्ने छु। साँच्चै तपाईहरुको यो अस्पतालको स्तर वृद्धि गरेर भवन निर्माणको निम्ति टेन्डर भएको रहेछ भने त्यो भवन निर्माण हुन्छ भन्ने कुरा म तपाईहरुलाई बताउन चाहन्छु। यदि भएनछ, यदि रहेनछ भने त्यसलाई फेरि नयाँ ढङ्गले हामी अगाडि बढ्ने कुरा म तपाईहरुको बिचमा राख्न चाहन्छु। अब त्यसपछि यो साल हामीले भनेका छौँ, हाम्रा जुन वार्डहरूमा देशभरिका पालिकामा 2312वटा वार्डमा स्वास्थ्य चौकी नै छैन, कुनै स्वास्थ्य संस्था नै छैन। अनि हामीले भन्यौँ एक पालिका एक वार्ड।